यो अटो चलाउँदै हुनुहुन्छ नि, कति वर्ष भयो?
यो अटो चलाउन लागेको त, यो अटो त अहिले अर्को आयो नि, पहिले अलि योभन्दा अलिक बड्डो अटो थियो कि।
हजुर।
त्यो अलि खुल्ला भएको कि सामानहरू बोक्ने त्यो टाइपको थियो।
अटो पनि बड्डो हुन्छ?
भयो 10 क्रस गर्यो, 10 वर्ष क्रस गर्यो।
10 वर्ष भयो अटो चलाउन थालेको।
हजुर, 10 वर्षमा केही प्रगति गरेको छैन।
दाङमा घर बनाउनु भएको छ?
दाङमा घर सर प्रगति मैले बच्चा बच्चीमा प्रगति।
दिनमा कति कमाउनुहुन्छ नि?
अब दिनमा के भनौँ के, अटो देख्नु भएको छ नि घोराइमा
एकजना दिदीले यो अटो चलाउँदाखेरि के कस्ता समस्याहरू छन्, अटो किन चलाउनुपर्छ, महिला मान्छेले अटो चलाएपछि समाजले के भन्छ होइन, अथवा अटो चलाएर दैनिकी गुजारा कसरी तार्न सकिन्छ, महिनामा कति कमाइन्छ भन्ने कुराहरू विषयवस्तु हामी कुराकानी गर्नेछौँ।
महिनामा।
सबैभन्दा त दिदीलाई सम्मान गर्दै अब हामी कुराकानीतर्फ लाग्छौँ।
ओहो,
दिदी नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते भाइ।
सन्चै हुनुहुन्छ?
म सन्चै त भनौँ। यहाँ मेरो नाम धनमाया बुढा।
तपाईँको नाम भनिदिनुहोस् दिदी। धनमाया बुढा।
हजुर, मेरो रोल्पा इरिबाङ।
रोल्पा कुन ठाउँ तपाईँको घर चाहिँ? एरिबाङ। अहिले दाङ बस्न थालेको कति भयो नि घोराइमा?
दाङ बस्न छाडेको त लगभग भइसक्यो 14-15 वर्ष जति भयो कि।
ए यो अटो चलाउँदै हुनुहुन्छ नि, कति वर्ष भयो?
यो अटो चलाउन लागेको त, यो अटो त अहिले अर्को आयो नि, पहिले अलि योभन्दा अलिक बड्डो अटो थियो कि।
हजुर।
त्यो अलि खुल्ला भएको कि सामानहरू बोक्ने त्यो टाइपको थियो।
अटो पनि बड्डो हुन्छ?
भयो 10 क्रस गर्यो, 10 वर्ष क्रस गर्यो।
10 वर्ष भयो अटो चलाउन थालेको दाङमा चाहिँ घोराइमा।
हजुर हजुर, मैले चलाउँदाखेरि त अटोहरू पनि थोरै थियो, अनि बाटोघाटोहरू पनि कति नराम्रो नराम्रो थियो, यत्र यत्र ढुङ्गा गरेको के घाटलुङ गुटलुङ गरेको त्यस्तो थियो। अहिले त राम्रो भएको छ।
बाटो राम्रो भएको छ।
हजुर, लाइसेन्स लाइसेन्स त छ।
लाइसेन्स पनि निकाल्नु भएको छ? हो। 10 वर्ष भयो अटो चलाउन थालेको।
हजुर,
दिनमा कति कमाउनुहुन्छ नि?
अब दिनमा के भनौँ के, अटो देख्नु भएको छ नि घोराइमा कति छ भनेर। हुन त मैले त अब पहिलेको भन्दा त्यसरी अलि केयर गर्दैन, कतिखेर जाँगर लगाएर चलाउँछु नभए त चलाउँदैन।
हजुरले चाहिँ कति कमाउनुहुन्छ नि?
लगभग अब के भनौँ त, के यति भनेर भन्नै सक्दैन मैले। अनि
महिनामा कति कमाउनुहुन्छ त्यसो भए सबै जम्मा गर्दाखेरि?
महिनामा झन् टोटल गर्ने हुन्न, के अरे सबै जम्मा जे भए पनि छोराछोरीको आफ्नो
घर खर्च चलेको छ,
लाना खानालाई अरूलाई हात दास्नु पर्दैन।
पर्दैन। अटो चलाउनेहरूले पैसा राम्रो कमाउँछन् भन्छन् नि।
त्यो एउटा राम्रो कमाउँछन् त भन्छन्, तर आफ्नो गुजारा चाहिँ सजिलैसँग चल्छ, मेरो आफ्नो अनुभव के। तर आफ्नो परिश्रम गरे अनुसार कमाइ बढी कम भन्ने कुरा हुन्छ। अब
अनि अटो भाडा पनि महँगो ल्याउँछ भन्छन्, अटोमा चढ्यो भने 50 रुपियाँ लागिहाल्छ रे, हो?
त्यो हो, यस्तो अटो भाडा पहिलेको भन्दा अहिले झन् कम छ, किनभने बाटोहरू पनि राम्रो हुँदै गएको छ नि त। पहिला हामीले घोराइबाट धारपानीलाई उति लिन्थ्यौँ कि 1600, पहिला हाम्रो पालामा 1600 लिन्थ्यौँ, किनभने बाटोघाटो उस्तै।
1600 रुपियाँ।
अनि फेरि अब यहाँबाट लगेर गयो मान्छे, फेरि आउँदाखेरि साँझ फेरि अब गाडी बनाउने हो कि वेल्डिङ गर्ने पर्ने हो कि के के गर्नुपर्ने।
अहिले कति ल्याउनुहुन्छ नि घोराइबाट ढारपानी गएर फर्किँदा?
अहिले त अब प्यासेन्जर अब अटोमा कति बस्नुहुन्छ त्यही अनुसार हो। अहिले ग्रुप छ भने चाहिँ एकजनाको 100 रुपियाँ, किनभने लङ बाटो छ नि त। अहिले फेरि बाटो पनि राम्रो छ, सफा छ, त्यही भएर।
अब कुराकानी भइहाल्यो, 10 वर्ष भयो होइन अटो चलाउन थालेको तपाईँले होइन?
10 वर्ष 10 वर्षमा केही प्रगति गरेको छैन।
अनि दाङमा घर बनाउनु भएको छ?
दाङमा घर सर प्रगति मैले बच्चा बच्चीमा प्रगति गरेँ, यही नै हो मेरो प्रगति। गरे कसैले अब ऋण व्यवहार छैन भने चाहिँ कसैले त घर घडेरी पनि घडेरी भएकाहरूले घर थपे होलान्, घडेरी नभएले घडेरी बनाए होलान्, ऋण व्यवहार भएकाले ऋण व्यवहार सुधारे होलान्।
हजुरले बनाउनु भएको छैन घर चाहिँ?
त्यो गरे चुचुम्म पार्नेहरूले र सानो परिवार हुनेले।
तपाईँको किन ठुलो परिवार छ?
मेरो परिवार त 3वटा बच्चा म हो, मेरो फ्यामिलीहरू। विगतमा अब चारजना परिवार थियौँ नि हामी।
श्रीमान, तपाईँ,
हजुर, नानी बाबु म थियो।
नानी बाबु
हजुर, अबका पछिका कुराहरूमा त के के हुने हो, को को हुने हो होइन। आजको मितिसम्म चाहिँ लगभग अब को को भन्दा पनि आजको मितिसम्मलाई यो अटोले चाहिँ फ्यामिलीलाई राम्रोसँग सजिलै
को को हुनुहुन्छ त्यसो भए घरमा? घर खर्च चलेको छ, खुसी हुनुहुन्छ?
चलेको छ, खुसी लाग्छ।